नेपालको प्रचलित कानुनले 18 वर्ष नपुगेका व्यक्तिलाई नाबालक मानेको छ भने सो उमेर समूह मुनिका व्यक्तिले कानुन विपरीत गर्ने कार्यलाई कसुर वा अपराध नभनी बाल बिज्याइको रूपमा परिभाषित गरेको छ। त्यस्तो कार्यमा संलग्नको आचरण सुधार गर्नका लागि बाल अधिकार सम्बन्धी महासन्धि र देशकै कानुन अनुसार सुधार गृहमा राख्ने गरिएको छ। गत भदौ 4 गते भक्तपुर स्थित बाल सुधार गृह तोडफोड गरेर 226 जना बाल कैदीबन्दी फरार भएपछि सुधार गृहको विषय चर्चाको केन्द्रमा आएको हो। तीमध्ये एकजना बाहेक अरू सबैलाई पुनः नियन्त्रणमा लिएपछि अहिले उनीहरूलाई वीरगञ्ज र नेपालगञ्जका सुधार गृहमा स्थानान्तरण गरिएको छ। तर भदौ 26मै पर्सामा अर्को त्यस्तै घटना भयो, जहाँ भक्तपुरबाट सारिएकाहरूले नै सुधार गृह परिसरमा तोडफोड र ढुङ्गामुढाको अवस्था सिर्जना गरे। त्यति मात्र होइन, गत साता मात्र बाँकेको नेपालगञ्ज स्थित बाल सुधार गृहमा झडप हुँदा त एकजनाको मृत्यु नै भयो। उनीहरू बीचको झडपको मुख्य कारण सुधार गृहभित्रका कैदीबन्दी बीचको आपसी विवाद थियो। आखिर के कारण सुधार गृहमा झडपको अवस्था आयो त? बाँके स्थित बाल सुधार गृहकी इन्चार्ज विमला काउचा।
अब यहाँ कानुनले 18 वर्ष पुरा भइसके तापनि बाल सुधार गृहमै राख्नुपर्छ, अर्को ठाउँ व्यवस्था गरेर भन्ने, व्यवस्था गर्नलाई ठाउँ नहुने। अर्को कुरा सुरक्षाकर्मी राख्ने, सुरक्षाकर्मीको अधिकार केही पनि नहुने। अब सुरक्षाकर्मीसँग हतियार छैन, केही भन्न पाउँदैन, गाली गर्न पाउँदैन। बालबालिका भनेर ती 18 वर्ष, 22 वर्ष, 24, 27, 28 वर्षसम्मका पनि छन्, अनि तिनीहरूलाई पनि बालबालिकाकै दर्जा दिएर राख्नुपर्ने, अनि तिनीहरूले नै यस्तो द्वन्द्व मचाउने, त्यो नै समस्या हो कि मुख्य कुरा चाहिँ।
सरकारको तर्फबाट विभिन्न जिल्लामा गरी 8वटा बाल सुधार गृह सञ्चालनमा छन् र ती सुधार गृहमा 1111 जना कैदीबन्दी छन्, जसमध्ये 350 जना त 18 वर्ष माथिका मात्रै छन्। सबै उमेर समूहका व्यक्तिलाई एकै ठाउँमा राख्दा उनीहरू बीचमा हुने असमझदारी र बेमेलका कारण पनि समस्या भएको देखिन्छ। ती घटना आपसी विवादका कारण भए पनि सुधार गृहको भौतिक संरचना र बन्दोबस्ती समेत व्यवस्थित नभएको सरकारी अध्ययनहरूले नै देखाएका छन्। नेपालमा बाल अधिकारको स्थिति विषयबारे केन्द्रीय बाल न्याय समितिले तयार पारेको प्रतिवेदनमा अधिकांश बाल सुधार गृहमा पर्याप्त भौतिक सुविधा नहुँदा क्षमताभन्दा बढी बालबालिकाको व्यवस्थापन गर्न समस्या भएको उल्लेख छ। सुधार गृहमा आवश्यक भौतिक संरचना नभएको बाँके स्थित सुधार गृहकी इन्चार्ज काउचाले बताइन्।
18 वर्ष माथिकालाई स्वाट्ट निकालेर अर्को ठाउँ व्यवस्थापन गरिहालेको भए यो समस्या बाल सुधार गृहमा हुने नै थिएन। शारीरिक र मानसिक यातना त अरू बालबालिका, वास्तविक बालबालिकाले भोग्नु परेको छ नि त त्यहाँभित्र त। अब कानुनले यिनी ठुला भए, अब चाहिँ यहाँभित्र पनि अपराध गरिराखे, यिनीहरूलाई चाहिँ कारागार स्थानान्तरण गरौँ भन्ने हो भने त्यो पनि कारागार स्थानान्तरण गर्न पनि नमिल्ने, अनि जता पनि कानुनले बाँध्ने अनि गर्ने के त काम गर्ने मान्छेले चाहिँ भौतिक संरचनाहरू त्यही किसिमको अब 18 वर्ष माथिकोलाई छुट्टै व्यवस्था गरेर राख्ने भन्ने, अनि त्यो चाहिँ छँदै छैन यहाँ त्यस्तो खालको व्यवस्था।
भक्तपुर र पर्साको सुधार गृहमा कैदीहरूले ताजा खाना खान पाउनुपर्ने, शौचालय सफा हुनुपर्ने, खुला र सफा ठाउँमा सुत्न पाउनुपर्ने तथा पढ्न पाउनुपर्ने लगायत माग गरेका थिए। बाल सुधार गृहमा बालबालिकालाई सुधार्नका लागि लगिए पनि सोही अनुरूपको व्यवस्था नहुने र सरकारी निकायबाट नियमित रूपमा अनुगमन नहुने अवस्था विद्यमान भएको सम्बद्ध अधिकारीहरूको भनाइ छ। राष्ट्रिय मानव अधिकार आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले भने,
बाल सुधार गृह भनेको बालबालिकालाई थुन्न लगिएको मात्रै होइन, त्यहाँ सुधार गर्नको लागि लगिएको हो। त्यो सुधार गर्न भनेर जुन लगिएको छ, तर पर्याप्त प्रयासहरू भएका छैनन्। त्यही अनुसारको शिक्षा स्वास्थ्यहरूको अवस्था छैन, मनोवैज्ञानिक उपचारको कुराहरू छ, काउन्सिलिङका कुराहरू छन्, त्यो अनुसारको कामहरू त्यहाँ भइरहेको छैन। र त्यहाँ बस्ने बालक चाहिँ अपेक्षाकृत रूपमा कति सुधार भयो, हिजो कस्तो थियो उसको बानी बेहोरा नेचर र आज कति सुधार भयो भन्ने कुनै चाहिँ नि मापन गर्ने मेकानिजम पनि छैन। उनीहरूलाई एक ठाउँमा लगिएको छ, कारागारमा थुन्या जस्तो थुन्या छ।
बाल सुधार गृहमा रहने कैदीबन्दीले प्रतिदिन 80 रुपैयाँ र 700 ग्राम चामल पाउने व्यवस्था गरिएको छ। यसरी यो आँकडालाई हेर्दा एकजना कैदीलाई एक वर्षमा झन्डै 29,000 रुपैयाँ आवश्यक पर्छ। अहिले रहेका 1111 जनाको खर्च नियाल्ने हो भने वार्षिक 3,22,19,000 रुपैयाँ आवश्यक पर्छ, जसमा खाद्यान्नको खर्च जोडिएको छैन। बाल सुधार गृह सञ्चालनका लागि सङ्घीय, प्रदेश र स्थानीय गरी तिनै तहका सरकारले आर्थिक र मानवीय साथै भौतिक सहयोग गर्न सक्ने व्यवस्था छ। तर पालिका स्तरका सरकारले सुधार गृहहरूमा चासो नदिएको आलोचना हुँदै आएको छ। तर पालिका स्तरका सरकारले सुधार गृहहरूमा चासो नदिएको आलोचना हुँदै आएको छ। सङ्घ, प्रदेश र पालिकाले घटनाका विषयमा सुधार गृहमा पुगेर अनुगमन गर्न चासो नदेखाएको आयोगका प्रवक्ता पोखरेलले बताए।
स्थानीय सरकार, प्रदेश सरकार र चाहिँ सङ्घीय सरकारको भूमिका हुन्छ। अब कतिपय चाहिँ सरकारले सञ्चालन गरेका छन्, कतिपय प्राइभेट सेक्टरबाट सञ्चालन गरेका छन्। त्यो प्राइभेट सेक्टरबाट सञ्चालन गरिएकाहरूको पनि सरकारले कुनै न कुनै रूपमा अनुगमन नियमन गरेर त्यसलाई व्यवस्थित गर्ने, त्यो व्यवस्थित रूपले सञ्चालन गरेको छ कि छैन भनेर हेर्ने जिम्मेवारी पनि सरकारकै हो। त्यो कामहरू पनि त्यति धेरै गरेको देखिँदैन। त्यसले गर्दाखेरि पनि यी यस्ता घटनाहरू भइरहेका छन्। हामीले एउटा अब यो भक्तपुरको घटनाको चाहिँ अनुसन्धान पनि गरिरहेको छौँ, बाँकेको घटनाको पनि अब हामी त्यो अनुसन्धानमा जान्छौँ।
सरकारी निकायबाटै सञ्चालित बाल सुधार गृहमा भएका पछिल्ला घटनाले ती सुधार गृह प्रभावकारी रूपमा सञ्चालन नभएको प्रष्ट रूपमा देखाएको छ। यी घटनाहरूलाई राज्यले गम्भीरतापूर्वक लिनुपर्ने अधिकारवादी सङ्घ संस्थाको भनाइ छ। एडभोकेसी फोरमले पनि बाल न्याय सम्बन्धी कानुन तथा संयन्त्रहरूको प्रभावकारी कार्यान्वयन गर्न तथा बाल सुधार गृहमा भएका समस्याहरूको यथाशीघ्र निराकरण गर्न आग्रह गरेको छ। नेपालमा सरकारी स्तरबाट मात्र नभई निजी र सार्वजनिक संस्थाले समेत बाल सुधार गृह सञ्चालन गरिरहेका छन्। त्यस्ता सुधार गृह सञ्चालनका लागि सरकारले तोकेको मापदण्ड पूरा गर्नुपर्ने व्यवस्था छ। तर ती सुधार गृहहरूमा पनि बालबालिकामाथि यौन हिंसा र दुर्व्यवहार हुने गरेका घटनाहरू बेला बखतमा सार्वजनिक हुने गरेका छन्। त्यसैले सबै खालका बाल सुधार गृहलाई व्यवस्थित बनाउनका लागि सम्बन्धित निकायले प्रभावकारी कदम चाल्नुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।